परमेश्वरले यस्तो कुरा भन्नुभएको छ कि मैले मानिसहरूलाई सृष्टि गरेँ, मैले मानिसहरूलाई बनाएँ, मैले पृथ्वीलाई बनाएँ, मैले आकाशलाई मेरो हातले फिजाएँ भनेर परमेश्वरले भन्नुभयो। किन उहाँले आफूलाई मात्रै त्यो कुराहरू फोकस दिनुभयो कि उहाँले भन्नुभयो मैले बनाएँ? अझ उहाँले त यस्तो भन्नुभएको छ कि मैले यदि कसैले कुमालेले बनाएको भाँडो, जो भाँडोले कुमालेलाई यस्तो भन्न सक्दैन कि तपाईँले मलाई के बनाउनु भयो भनेर भन्न सक्दैन। उहाँले भन्नुहुन्छ म कुमाले पनि भन्नुहुन्छ उहाँले। किन उहाँले मैले बनाएँ, मैले सृष्टि गरेँ किन भन्नुभयो होला? अनि कसको लागि बताउन चाहनुभयो? किन कसलाई सुनाउन चाहनुभयो उहाँले? तर किन उहाँले भन्नुभयो कि मैले बनाएँ, उहाँले मैले सृष्टि गरेको भनेर किन भन्नुभयो? किनभने मानिसले एउटा केही कुराहरू जस्तै चित्र बनायो भनेदेखि उसले, कसै मानिसले चित्र बनायो भनेदेखि चाहे राम्रो होस् चाहे नराम्रो होस् हैन, उसले बनायो भनेदेखि के भन्छ, कसैले सोध्यो भने यो चित्र कसैले बनाएको भन्यो भनेदेखि उसले के भन्छ, जसले बनाएको त्यहीले के भन्छ, मैले बनाएँ भन्छ क्या। अनि जसले नबनाएको उसले भन्दैन कि उसले भन्दैन कि मैले बनाएको भनेर उसले भन्दै भन्दैन। मैले आर्ट गरेको यो यति, अनि कसै यदि टिचरले तारिफ गर्दैछ भने वाह कति राम्रो आर्ट तिमीले गरेछौ, नत्र अरू कसैले कसले गर्यो भने सोध्यो भनेदेखि जसले बनाएको थियो, जसले आर्ट गरेको थियो त्यसैले नै भन्छ कि मैले आर्ट गरेको हो। अनि दोस्रो त्यसको साथीले समेत भन्दैन कि मैले बनाएको भनेर, तर उसले के भन्छ भन्दाखेरि त्यो साथीले के भन्छ, यो फल्नाले बनाएको हो, यो फल्नाले बनाएकै हो। र त्यो जसले बनाएको त्यसले पनि भन्छ कि मैले बनाएको। अनि त्यो हिस्सा लिने जसले बनाएको त्यसको जसले बनाएको थियो त्यो चित्र, त्यो बनाएको मान्छेको भाग, बनाएको साथीको भाग साथीले लिन सक्दैन। चाहे टिचरले उसको तारिफ गरोस् वा घुस्सा मतलब रिसाओस्, कस्तो नराम्रो बनाएको भनोस्, तर ऊ साथीले नै बनाएको थियो, जसले बनाएको त्यो आर्ट बनाएको थियो त्यसैले नै भन्छ मैले बनाएको। यसै कारण प्रभु परमेश्वरले पनि यही कुरा भन्नुभयो कि उहाँले पृथ्वी बनाउनु भयो र उहाँले भन्नुभयो मैले बनाएँ। उहाँले मानिसहरूलाई सृष्टि गर्नुभयो र भन्नुभयो मैले मानिसहरूलाई सृष्टि गरेँ। उहाँले आकाश र पृथ्वी, आकाश हातले फिजाउनु भयो र उहाँले भन्नुभयो कि मैले आकाशलाई मेरो हातले फिजाएँ भन्नुभयो। त्यसै कारण परमेश्वरले आफूलाई यो जनाउन चाहनुभयो कि मैले नै बनाएँ भनेर। किनभने उहाँले बनाउनु भएको कसैले सोध्छ भनेदेखि यो पृथ्वी र आकाश, पृथ्वी मानिसलाई कसले बनायो भने कसैले सोध्छ भने त्यसको लागि यो जवाफ हो कि परमेश्वरले बनाउनु भयो र उहाँले बनाएको भएको कारणले जसले बनायो उसैले मैले बनाएँ भन्छ, जसले खायो मैले खाएँ भन्छ, जसले आर्ट गर्यो त्यसले भन्छ मैले आर्ट गरेँ भनेर, जसले कुनै चित्र बनायो, जसले कसैले घर बनायो, घर डिजाइन गरेर बनायो त्यसले भन्छ, जसले बनायो त्यसले भन्छ मैले बनाएँ। त्यसै कारण त्यसरी नै परमेश्वरले पनि भन्नुभयो मैले बनाएँ र भने। उहाँले प्रभुले भन्नुभयो, प्रभुले बनाउनु भयो र भन्नुभयो, प्रभुले मानिसलाई सृष्टि गर्नुभयो र भन्नुभयो। किनभने उहाँले मानिसहरूले जोसुकै कसरी सोधोस् उसको लागि यो जवाफ हो कि उहाँले बनाउनु भएको। र उहाँले आफै पनि भन्नुभयो मैले बनाएँ। उहाँले आफै संसारलाई, मानिसलाई सोध्नेहरूलाई जवाफ दिनुभयो कि मैले मानिसलाई सृष्टि गरेँ, मैले मानिसलाई बनाएँ, मैले आकाश र पृथ्वी बनाएँ। उहाँले यो जवाफ दिनुभयो। यसै कारणले परमेश्वरले भन्नुभयो कि मैले बनाएँ भनेर। आमेन। त्यसै कारण कसैले सोधिराख्नु पर्ने जरुरत छैन। यदि सोध्नुहुन्छ भने परमेश्वर पिताले भन्नुभयो मैले बनाएँ भनेर उहाँले सिधै भनिदिनु भयो। आमेन।